वैष्णव जन भगवानको भक्त, जो विष्णुको प्रिय हो, जो कृष्णको प्रिय हो, जो शिवको प्रिय हो, त्यो वैष्णव हो, त्यो भगवानको अनन्य भक्त हो। भगवानका भक्तहरू वैष्णव जनले तिलक धारण गर्नु, चाहे त्यो ऊर्ध्व पुण्ड्र होस्, चाहे त्रिपुण्ड्र होस्, भगवानको दिव्य पाउको आकृतिको तिलकलाई धारण गर्नु, प्रभुको चिन्तन गर्नु, वैष्णव जन्मा विनम्रता हुन्छ। प्रभुको भक्तिले भक्त परमतम पुलीन पावन पवित्र बन्दछ। उद्धवजी महाराज भन्नुहुन्छ, प्रभु मलाई वृन्दावनका लता गुल्म बनाइदिनुहोस्, झार बनाइदिनुहोस्। त्यो वृन्दावन जहाँ भगवानका भक्तहरू, ब्रजका गोप कन्याहरू परम प्रेमपूर्वक प्रभुको चिन्तन गर्दछ। आज महाराज पृथु सारा प्रजाहरूलाई भन्नुहुन्छ, हे प्रजा हो, उन भगवानको चिन्तन गर, जगदीश्वरको चिन्तन गर, गुरुका वचनलाई शिरोपर गर, भगवत धर्मको आचरण गर, भगवान हरिको आराधना गर, भगवानका कथाहरू श्रवण गर, त्यस्तालाई नै भगवान प्राप्त हुनुहुन्छ। अरे राजन, जसले भगवान जगदीश्वरमा मन लगाउँछ। भगवान कपिलदेव माता देवहूतिलाई बताउँदै हुनुहुन्छ, हामीले हिजो सुन्यौँ, भगवान भन्नुहुन्छ, आमा तीव्रेण भक्ति योगेन, तीव्र भक्तिका माध्यमद्वारा मन म परमात्मामा लगाउनु, किनभने यो मन नै सबैभन्दा ठुलो शत्रु हो। राधे राधे भन्नुहोस् त। मन एव मनुष्याणां कारणं बन्धमोक्षयो। बन्धन र मुक्तिको परम साधन भनेको नै मन हो। त्यसैले मन ऊ परब्रह्म सर्वान्तर्यामी सच्चिदानन्द घन भगवान जगदीश्वरलाई मन भगवानमा समर्पण गर्नु। आज पृथुका यज्ञमा सनकादिको आगमन भयो। हात जोडेर पृथु भन्नुहुन्छ, प्रभु अहो आचरितं किं मे मंगलम मंगलायना। हे गुरुदेव, मैले के त्यस्तो सद आचरण गरेको थिएँ प्रभु, आज हजुरको दर्शनलाई प्राप्त गरेको छु। हजुर त परम योगी हुनुहुन्छ। हे गुरुदेव, मैले यहाँहरूलाई हिजो पनि बताएँ, जगत संसारमा सदैव भलो चाहने, कल्याण चाहने भनेको को हो? गुरु र माता पिता। गुरु र माता पिता भन्दा अरू कसैले दुनियाँमा अगाडि बढेको हेर्न चाहँदैन। सबैतिर विजय चाहने माता पिता र गुरु शिष्य र पुत्रका अगाडि हार्न चाहनुहुन्छ। आफ्नो शिष्यले, आफ्नो पुत्रले आफूभन्दा धेरै प्रगति गरोस्, आफूभन्दा धेरै अगाडि बढोस्। आज महाराज पृथु यज्ञमा प्रजालाई उपदेश गरिरहनु भएको छ, बाबु भगवानको बन, भक्त बन, प्रिय बन, प्यारो बन, सेवक बन, भगवानको भक्त बन, प्रभुको आराधना गर, तिमी वैष्णव बन। वैष्णव भनेको अर्को केही होइन। हामीलाई त वैष्णव भनेको के के न हो झैँ लाग्छ। वैष्णव भनेको वैदिक सत्य सनातन धर्म नै त्यो वैष्णव हो। वैष्णव भनेको अर्को कुनै वस्तु होइन। हामी सबै यो दुनियाँ संसारमा वैष्णव थियौँ, तर के गर्नु, अल्छी गर्दै गयौँ, हामीले छोड्दै छोड्दै गयौँ। भगवानको जो हो त्यो वैष्णव हो। हामी भगवानका हौँ कि होइन भन्नुहोस् त? हामी भगवानका हौँ कि होइनौँ? अरे हाम्रो सनातन धर्म त यति उदार छ, चाहे जुन देवताको पूजा गर, चाहे शिव भन, चाहे विष्णु भन, चाहे राम भन, चाहे दुर्गा भन, चाहे सूर्य भन, चाहे काली भद्रकाली भन, तर भन्न चाहिँ भन, यो भन्दा स्वतन्त्र अर्को के हुन्छ? तर हामी बेला बेला अरे तेरा देवता ठुला कि मेरा देवता ठुला भन्छौँ, तेरो चन्दन ठुलो कि मेरो चन्दन ठुलो भन्छौँ, अनि एक आपसमा लड्छौँ, भिड्छौँ। अरे तेरा देवता र मेरा देवता भनेर झगडा गर्छ। सबैमा समभाव राख्नु अनि एक आराध्यलाई इष्टदेव मान्नु अनि प्रभुको चिन्तन गर्नु। कसैको तिरस्कार नगर, कसैको अपमान नगर, कसैको आस्था श्रद्धालाई कुल्चने काम नगर। सन्तजन गुरुजनहरू त यो जगतमा कल्याणका लागि जगतको परिभ्रमण गर्नुहुन्छ। सम्झनुहोस् त, चारजनाको परिवार पाल्दा पाल्दै, श्रीमती र छोराछोरीलाई खुवाउँदा खुवाउँदै तालु सबै केश रित्तै भइसक्यो। अनि सन्त महापुरुष जसले समाज बदल्न हिँड्नुहुन्छ, जसले जगतको रक्षार्थ लाग्नुहुन्छ, जसले सबैलाई ज्ञान दिन हिँड्नुहुन्छ, उन सन्त महापुरुषको सेवा गर। बाबु, हे प्रजा हो, तिमी भगवानको बन, तिमी जगदीश्वरको बन। तिमी दुनियाँको बन्यौ, संसारको बन्यौ, छोराको बन्यौ, छोरीको बन्यौ, तर त्यसबाट तिम्रो उद्धार हुन्न। तिमी भगवानको बन। भगवानको बन्नका लागि तिमीले गलामा तुलसीको कण्ठी धारण गर। तुलसीको मठ आजभोलि पाइएला नपाइएला? अन्तिम समयमा तुलसाको मठमा लान पर्ने, तर यहाँ त तुलसी नै छैन। हिजो तुलसी पत्र ल्याउनु न, भगवानको सेवा गरौँ भनेको यति लामो बाबरी फुलका पत्ता ल्याएर दिनुभयो। राधे राधे भन्नुहोस् त। अरे अन्तिम समयमा तुलसाका मठमा जान पर्थ्यो, हाम्रा गाउँमा तुलसी नै छैन। त्यसैले त्यो तुलसीको कण्ठीलाई गलामा धारण गर्नु, तुलसीको माला धारण गर, रुद्राक्ष माला धारण गर, कमलको माला धारण गर, तिमी देह धारण गर्छौ धारणा गर, कण्ठमा धारण गर। आँखाले नदेखिने गरी लगाउने मालालाई कण्ठी भनिन्छ। जो कण्ठमा अवस्थित हुन्छ त्यो कण्ठीलाई धारण गर। भगवानको तिलक धारण गर, प्रभुको मन्त्रको चिन्तन गर। अरे बाबु, तिमीलाई अन्तिम समयमा चरणामृत पान गराउँछन्, अन्तिम समयमा तुलसाका मठमा निकाल्छन्। त्यो अन्तिम समयमा पिउने चरणामृत अगाडिदेखि नै पियो। तिमी शालग्रामको सेवा गर, गण्डकीका शिला भगवान जगदीश्वरको आराधना गर। भगवान जगदीश्वरको सेवाबाट विमुख भइयो भने कल्याण हुँदैन दुनियाँमा। त्यसैले बाबु, जन्म लाभ परह पुंसाम अन्ते नारायण स्मृति, त्यसका लागि तिमी सानैदेखि अभ्यास गर। तिमी सिक बाबु, तिमी अभ्यास गर, प्रभुको चिन्तन गर। आज पृथुका यज्ञमा सनकादिको आगमन भयो, हात जोड्नुहुन्छ गुरुदेव, हजुर त परम यति हुनुहुन्छ, सनक सनन्दन सनातन सनत कुमार हुनुहुन्छ। हे भगवान, आज मेरो जन्म सिद्ध भयो, आज मेरो यो मानव जन्म सार्थक भयो, आज हजुर जस्ता महापुरुषको आगमन भएको छ गुरुदेव। हजुर जस्ता सन्त महापुरुषहरू जब जब भ्रमण गर्नुहुन्छ, हे प्रभु, अनि हामी धन्य हुन्छौँ गुरुदेव। सन्त चरणले सारा पवित्र हुन्छ, सन्तको चरण जहाँ जहाँ पुग्दछ त्यो क्षेत्र पुलिन हुन्छ, पावन हुन्छ, धन्य हुन्छ। हे गुरुदेव, हे जगदीश्वर, म माथि कृपा गरेर मलाई।